नमस्ते सबैजनालाई। जहिले पनि मैले स्पोर्ट्स पर्सन्सहरूलाई भन्छु, हमेसा पेसेन्स राख्नुहोस्, डेडिकेटेड भएर वर्क गर्नुहोस्। त्यसकै उदाहरण अहिले हाम्रो कालिम्पोङ डिस्ट्रिक्टबाट सुशान ओराव र इभान जोसुवा तामाङ, हाम्रो दार्जिलिङ छुम टी गार्डनबाट हामीले एकाडेमीले, नादुङ भुटिया फुटबल एकाडेमीले उहाँहरूलाई चारजना नानीहरू चण्डीगढ पठाएको थियौँ मिनर्भा पन्जाबको ट्रायलमा। उहाँहरू 5 इयर्सको स्कलरसिप पाउनु भएको छ, फुल स्कलरसिप 5 इयर्सको पाउनु भएको छ र उहाँहरू अहिले युथ I लिग्सहरू मिनर्भा पन्जाबबाट खेल्नुहुन्छ। हामीले टोटली एनओसीहरू पनि क्लब्सलाई प्रोभाइड गरिदिइसकेका छौँ। उहाँहरूको कन्ट्र्याक्टहरू पनि प्यारेन्ट्सहरूलाई हामीले फरवर्ड गरेर साइन गराउँदैछौँ। र यसमा ठुलो हात हाम्रो कोचिङ स्टाफ, कोचेस जति पनि हुनुहुन्छ, म्यानेजर सरदेखि लिएर टिम छ हाम्रो, उहाँहरू कोचेसहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र स्कुललाई, कुमुदिनी होम्स हायर सेकेन्डरी स्कुललाई, स्कुलको प्रिन्सिपल, भाइस प्रिन्सिपल, टिचर्सहरू जति पनि हुनुहुन्छ, उहाँहरूले एजुकेसनको क्षेत्रमा धेरै मद्दत गर्नुहुन्छ नानीहरूलाई एजुकेट हुनुको लागि र उहाँहरूलाई पनि धेरै धेरै बधाई अनि धन्यवाद दिन चाहन्छु। स्पेसली प्यारेन्ट्सहरूलाई, जसले नानीहरूलाई बिलिभ गरेर नादुङ भुटिया फुटबल एकाडेमीमा ट्रेनिङ गर्नु पठाउनु भयो, उहाँहरू अहिले त्यो लेभलमा पुग्नु भएको छ। मलाई आशा लाग्छ कि उहाँ नानीहरू धेरै माथि लेभलमा खेल्नुहुन्छ भनेर। यो हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको एउटा एचिभमेन्ट हो। हाम्रो कन्ट्रिब्युसन यति मात्रै रहन्छ कि नानीको बेस्ट पोटेन्सियललाई हामीले निखार्ने र त्यसरी निखारेको छौँ। र यसरी नै हामीले फेरि दुईजना नानीको स्लट खाली भएको छ स्कलरसिपको र हामी चाहन्छौँ कि गोरुबथानमा हामीले ट्रायल अर्गनाइज गरौँ भनेर चाहेका थियौँ र 31 तारिक र 1 तारिक आउँदो हामीले जनवरी 31 र फेब्रुअरी 1 तारिक हामीले गोरुबथानमा 9 बजीदेखि ट्रायल राखेको छौँ। हामीले अलरेडी गोरुबथानमा जुद्धवीर हाई सेकेन्डरी स्कुलको भाइस प्रिन्सिपलसँग बात गरिसकेको छौँ मैले पर्सनली र उहाँहरू पोजिटिभ हुनुहुन्छ। र नानीहरू जति पनि 2010, 2011, 2012, 2013, 14, 15 जन्मेको नानीहरू एलिजिबल हुनुहुन्छ, प्लिज ट्रायलमा आउनुहोस्। हामी हेर्छौँ, हाम्रो स्टाफले, कोचेसले, पर्सनली म स्वयं आएर हेर्छु र मलाई आशा लाग्छ कि धेरै नानीहरूले प्लेटफर्म पाओस्। म चाहन्छु कि पोटेन्सियल हाम्रोमा छ, बस इन्फ्रास्ट्रक्चर डेभलप गर्नु मात्रै बाँकी छ र प्लेटफर्म दिनु बाँकी छ। मलाई लाग्छ भोलि दिनमा धेरै नादुङ भुटिया भन्दा पनि ठुलो ठुलो प्लेयर्सहरू फुटबलको क्षेत्रमा निक्लिनु सक्छ जस्तो लाग्छ मलाई। र हाम्रो इतिहास छ कालिम्पोङको र पहाडको। म चाहन्छु कि सबै नानीहरू त्यो ट्रायलमा आउनुहोस्। सुशान ओराव नेक्स्ट बनिनु सक्नुहुन्छ, आर्यन तामाङ नेक्स्ट बनिनु सक्नुहुन्छ, इभान जोसिया तामाङ नेक्स्ट बनिनु सक्नुहुन्छ। त्यसरी नै हामी सिनियर्स प्लेयर्सहरूलाई पनि प्रमोट गर्छौँ। क्लास 12 पढ्दै गरेको बालक गुरुङ दार्जिलिङको नानी अहिले 11 जिआरआरसीमा ट्रेनिङ गर्नुहुँदैछ अग्निवीरमा। हामी त्यत्तिकै सिनियरलाई पनि फोकस गर्छौँ कि इन्डियन आर्मीतिर हुन्छ या फिर स्पोर्ट्स कोटामा कहीँ पनि जबहरू हुन्छ, त्यो नानी खेलोस् र I leagues टिम्सहरूमा गएर पनि खेलोस् भनेर हामी प्रमोट गर्छौँ। र यो हाम्रो एउटा सानो इनिसिएटिभ हो कालिम्पोङ डिस्ट्रिक्टमा। तपाईँ प्यारेन्ट्सहरूको हात ठुलो छ सपोर्ट गर्नुमा र पोजिटिभ बस्नुहोस्, पेसेन्स राख्नुहोस्। मैले भने यङ प्लेयर्सहरूलाई पेसेन्स जरुरी छ र पोजिटिभ बस्नुहोस्, हार्डवर्क गर्नुहोस्, definitely you will get the results. First and last, enjoy whatever you are doing. Thank you. Have a great day.